गण्डकी प्रदेशको पर्वत जिल्ला कुश्माबजारमा प्लास्टिकको चामल भेटिएको छ। हजुर दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। पर्वत सदरमुकाम कुश्माबजारमा प्लास्टिकको चामल भेटिएको छ। कुश्माबजारस्थित मेलमिलाप चोकका प्रेम जैसी लामिछानेले किनेर ल्याएको चामल प्लास्टिकको भएको पाइएको छ। लामिछानेको घरमा सोमबार बिहान पकाएको भात खाने बेलामा फरक गन्ध र सीता समेत अर्कै देखिएपछि डल्लो पारेर हेर्दा प्लास्टिकको भएको पुष्टि भएको हो। डल्ला पारेर भुइँमा फाल्दा क्रिकेट बल जस्तै उफ्रिएपछि लामिछानेले परिवारले प्लास्टिकको चामल भन्दै अचम्ममा परेका थिए। भातको डल्ला 3-4 मिटर माथिसम्म उफ्रिएको थियो। प्लास्टिकको चामल गणेश खाद्य उद्योग पुरानो पर्सा बजार चितवनले उत्पादन गरेको जीरा मसिनो ब्रान्डको रहेको पाइएको छ। लामिछानेले केही दिन पहिले स्थानीय व्यापारी लेखनाथ शर्माको उमानन्द किराना स्टोर्सबाट चामल किनेर ल्याएको र पकाएर हेर्दा भातको डल्ला परेको र प्लास्टिक जस्तो गरी उफ्रिएको बताएका छन्। यो पाक्न समेत लामो समय लाग्ने र चिसो भएपछि खान नसकिने बनेको थियो। सोमबार बिहान चामलको बोरा खोलेर उनीहरूले पकाएका हुन्। उनका अनुसार अरूबेला खाना बनाउँदा केही समस्या नभए पनि यो चामल भने ढिलो पाक्ने र खानाको स्वाद अर्कै आएकाले डल्ला पारी हेर्दा उफ्रिएपछि शङ्का लागेको उनले बताएका छन्। सोमबार बिहान यस्तो समस्या देखेपछि तत्कालै जिल्ला प्रशासन कार्यालय र उद्योग वाणिज्य सङ्घलाई लामिछानेले खबर गरेपछि पुगेको टोलीले अनुगमन गरी उक्त चामललाई खाद्य तथा गुणस्तर विभागमा अनुसन्धानका लागि पठाउने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमृत सुवेदीले जानकारी दिएका छन्। शङ्कास्पद भेटिएपछि उक्त ब्रान्डको चामल कुश्माबजारमा बिक्रीका लागि रोक लगाइएको सहायक प्रजिअ सुवेदीले बताए। 25 किलोग्राम तौलको बोरामा यो समस्या देखिएको हो। उक्त पसलमा स्टक भएका सबै चामल सिल गरी सम्बन्धित कम्पनीमै पठाउने तयारी भइरहेको सुवेदीले बताएका छन्। यस्ता चामल खाँदा स्वास्थ्यमा गम्भीर असर पर्ने गर्छ। यदि तपाईहरूको घरमा पनि यस्तो चामल फेला पर्न सक्छ, त्यो भएर आफूले खाने चामल राम्रोसँग हेरेर बुझेर मात्र किन्ने गर्ने बानीको विकास गर्नुपर्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।